जहाँ जहाँ।
स्वागत छ फेरि पनि युट्युब च्यानल साझा चौतारी भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। सम्पूर्णमा फेरि पनि नमस्कार है। आज चाहिँ तपाईहरुलाई फेरि पनि म हाम्रो धोत्रे बालासन श्री शान्त प्रधान नानीको चाहिँ नेपाल है भोइस अफ the किड्समा चाहिँ उहाँ सेलेक्ट हुनुभएको छ र अहिले चाहिँ भोटिङ राउन्डको टाइम आएको छ र हामीले उहाँलाई एउटा नानीलाई चाहिँ एकदम इन्करेज गर्नुको लागि चाहिँ नानीलाई हामीले पनि अब केही न केही एउटा नानीहरूको लागि पनि अब केही हौसला दिनुको लागि, केही उहाँको ट्यालेन्टको लागि चाहिँ हामीले उहाँलाई केही हदसम्म हामी सहयोग गर्नुको लागि चाहिँ हामी जाँदैछौँ। र मैले यहाँ गाडी बोलाएको छु, बडडाँडाको गाडी आउनु हुँदैछ माथि मार्ग स्टपको। र यहाँ बक्स मैले निकालिसकेको छु है, यो बक्स पनि निकालिसकेको छु, हेर्नु होला। यो बक्स लगेर जानुपर्ने हो। अन्त प्रायः सामान चाहिँ अब माथि अश्विनकोमा छ है। बिचरा असिमले पनि धेरै हेल्प गरिदिइराख्नु भएको छ, सहयोग गरिदिइराख्नु भएको छ हामीलाई है। र सम्पूर्णमा फेरि पनि तपाईँहरूलाई हामीलाई असिमले पनि सहयोग गरिरहेको छ। उहाँको प्रायः इन्स्ट्रुमेन्ट चाहिँ सबै उहाँकै हो, मेरो त खालि बक्स मात्रै हो है। र तपाईँहरूले पनि श्रीशान्त प्रधानको लागि चाहिँ यसो सहयोग गरिदिनुहुन्छ भनेर पूर्ण आशा राखेको छु। किनभने त्यो उहाँको चाहिँ khalti.com भन्ने एउटा एप्स रहेछ, त्यो एप्समा चाहिँ हाम्रो इन्डियाबाट चाहिँ दार्जिलिङबाट चाहिँ भोट हाल्नु मिलेन र चाहिँ यहीँबाट एउटा डोनेसन उठाएर तपाईँहरूको 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ भए पनि हामीले कलेक्ट गरेर चाहिँ उहाँलाई नेपालमा लगेर चाहिँ नेपालबाटै भोट गर्नु पर्ने भएर चाहिँ आज हामी उहाँलाई हेल्प गरिरहेको छौँ। सपोर्ट गर्नुको निम्ति चाहिँ आज सोनादामा साङ्गठनिक प्रोग्राम राखिरहेको छौँ। सायद स्टेसनमा हुन्छ होला, हिजो अथोरिटी मागेर आएको छौँ हामीले। र हेर्दै गर्नुहोस् तपाईँहरूलाई के कस्तो लाग्छ। र यहाँ हामी पर्खिरहेको छौँ, बहिनी चाहिँ स्कुल गएको, स्कुल ढिलो हुन्छ होला भनेर छिटो निक्लेको हो। बाटोको हालत चाहिँ बाली बस्तीबाट माथि छिर्ने चाहिँ बाटो चाहिँ यस्तो छ। अहिले असिमकोमा चाहिँ आइसकेको छौँ। असिम चाहिँ माथि सामानहरू तयारी बनाउँदो रहेछ, सबै झिक्दो रहेछ र गाडी चाहिँ यहाँ राखेको छौँ। छिटो गर छिटो गर है। हाम्रो मेन सिङ्गर चाहिँ अब भर्खर आउँदैछ, ऊ छैन भने चाहिँ हामी एकदम टुराटुरी जस्तो हुन्छौँ कि। अन्त मेन भोइस चाहिँ यो मान्छे के गर्दैछ माथि हो?
भाइ अब चाहिँ किराय माग्छ है, अब चाहिँ सबै सामानको किराय हुन्छ
ल छिटो। उहाँको चाहिँ एउटा
पुरै किराइसक्छु तिमीहरू चाहिँ।
अहिले भनिदिइहालेँ।
डोनेसन दामी छ उहाँको, असिमको चाहिँ।
नमस्ते सुरज दा, एकदम ठिकै।
नमस्ते। अन्त ठिकै छ भाइ, कहिले जाने अरे फेरि?
अब छिटै जान्छु त हो, अब के गर्नु यस्तै छ जिन्दगी।
हो, तर यस्तो हाम्रो साङ्गठनिक प्रोग्राम डोनेसनको बेलामा चाहिँ टक्क आइपुगिहाल्दो रहेछ, मलाई खुसी लागेको छ।
अब सपोर्टको लागि त आउनु पऱ्यो नि त। अन्त त्यही हो।
बोकिदिएँ
यो प्याड पनि बोक्यो यो मान्छे मेन
प्याड पनि बोकेको छ दाले।
यो भ्लगको विषयमा भन्छु, आज चाहिँ सबै सामानको किराय लाग्छ यिनीहरूले।
कुमार
के आज चाहिँ कुमार सानु जोट
सानोको चाहिँ जोट हान्नुपर्छ जो चाहिँ।
म कहाँ म त प्याट बोकेको थिएँ भाइ, म त ढिक्कास मात्रै हो।
कहाँ हो?
घाँटी दुखाउने कामै छैन दार्जिलिङमा, 4 दिन घाँटी दुखाएको दार्जिलिङ।
कसो अरे ढिक ढिक ट्यास मात्रै। यहाँ हेर्नु कुमार सानुको डेटो मेन चाहिँ यहाँ छ हाम्रो कुमार
यहाँ है हाम्रो मेन चाहिँ
पार्सिलिटी गर्नु हुँदो रहेछ आमा।
सानुको पार्सिलिटीको।
सदस्य,
के पो अरे सदस्य पनि होइन हौ
ल
भाइस प्रेसिडेन्ट,
कुनै त्यो पनि होइन, ऊ पऱ्यो उयो अरे हौ
मेन एडभाइजर नि हौ,
सल्लाहकार,
मिडिया कुनै के पो अरे
यो
सल्लाहकार,
आमामा
मिडिया सेल।
सल्लाहकार।
मिडिया उयो पो अरे।
यहाँ बिचरा अब छिटो इजरायल जाँदैछ र नि बिचरा।
त्यो भ्लग मात्रै नहोला है।
अब इजरायल गएपछि त त्यहाँदेखि त भेटघाट हुँदैन, उताबाट नि एक वर्ष त फोनै नगर्नु भनेको छ यो मान्छेलाई अब हो, उता गएपछि बस।
साङ्गीतिक कार्यक्रमहरू पनि हरायो नि हाम्रो गाउँतिर यार।
ल अब अहिले हामी लाग्यौँ,
पहिला त यार सानो सानो खतम भयो सङ्गीत।
ल अहिले हामी लाग्यौँ।
नानीहरूलाई यो कुराहरूमा इन्भल्भ गराउनु जरुरी भएको छ क्या त।
अनि हो
फुटबल भयो होइन, म्युजिक।
स्टेसनको अहिले भर्खरै लाइनहरूको पनि बन्दोबस्त गरिदिनु भयो है महेन्द्र दाजुले। यहाँ महेन्द्र दाजु आउनु भएको छ र स्टेसनको लाइनहरू पनि तयारी भयो अब कि, अन्त लाइनहरू पनि अब तयारी भइसक्यो, महेन्द्र दाजुले गरिदिनु भयो, आइदिनु भएको छ बिचरा हो। अन्त अहिले अब चाहिँ हामी सुरु गर्ने हो। मान्छेको त्यस्तो उयो चाहिँ छैन, तर क्राउड चाहिँ छैन है, मान्छे चाहिँ त्यस्तो छैन अहिले।
अन्त नसुन।
सोनादाको मान्छे चाहिँ सोनादामा चाहिँ अहिले यस्तो छ, त्यस्तो क्राउडै छैन, मान्छे उयो नै छैन हो। बिचरा दाजु आएर अहिले बिहान 8 बजी नै आइदिएर चाहिँ अहिले उयो गर्दैछ हो बिचराले। लाइनहरूको लागि यताउता स्टेसन मास्टरलाई पनि भनभान गरिवरी उहाँले एउटा अथोरिटी मागिदिएर चाहिँ उयो भयो। र सामानहरू चाहिँ यहाँ आइसकेको छ, सबै सेट भइसक्यो हो ब्रदर।
नमस्ते।
कुमार सानुको अब पहिल्यै सुनिदिइहालौँ ल,
कुमार सानुको सुमधुर आवाज अब सुन्नु पऱ्यो नि फर्स्टमै।
उदित नारायण झाको हो। टक्कैलो सेट गरिसक्यो अहिले, जोडिसक्यो हो, जोडिसक्यो अहिले। र मान्छेको क्राउड चाहिँ यस्तो चाहिँ मान्छे छैन, क्राउडै छैन अहिले, उयो छैन हौ। अझै अहिले हामी सोनादामा छौँ है। सोनादामा चाहिँ अहिले हामी किन छौँ भन्दाखेरि चाहिँ श्री शान्त प्रधान नानीको चाहिँ जुन चाहिँ भोइस अफ the किड्समा चाहिँ उहाँ सेलेक्ट हुनुभएको छ। अहिले चाहिँ उहाँको चाहिँ भोटिङ चल्नु हुँदैछ है, चल्दैछ। त्यो भोटिङले गर्दा चाहिँ आज अहिले हामीले डोनेसन ड्राइभ गर्दैछौँ। किनभने डोनेसन चाहिँ किन ड्राइभ गऱ्यौँ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो खल्ती एप चाहिँ जुन चाहिँ भोटिङ गर्नु छ त्यो भोटिङ चाहिँ नहुने भयो यहाँबाट चाहिँ है, नेपालबाट मात्रै हुने रहेछ। त्यो कारणले गर्दा चाहिँ अहिले हामी सोनादामा चाहिँ उहाँको लागि केही सहयोगको निम्ति चाहिँ हामी अहिले आइरहेको छौँ र अब सुरु हुन आँटेको छ। र हाम्रो यहाँ रवि पनि आइसकेको छ।
त्यति बेला अलिअलि भए त्यहाँदेखि लगातार
मिलेर उहाँलाई सहयोग गरौँ। सपना लाठी आमाको छाती नि चर्कियो हो, माया र परिसममाथिको।
हाम्रो भाइलाई जिताउनुको निम्ति चाहिँ सबैले भोट गरिदिनुहोस् भनी हामी यहाँबाट अपिल गर्न चाहन्छौँ।
ल।
ढल्दा ढल्दै रात हुन्छ, ढल्दा ढल्दा ढल्दै रात हुन्छ। सोचेको जस्तै हुँदैन जीवन, मरेर जिउनु पर्छ। दुःखको सागर तरेर सबैले सुख त कहाँ पाउने र, सुख त कहाँ पाउने र। यसरी ढल्दा ढल्दै रात हुन्छ। यसरी ढल्दा ढल्दै रात हुन्छ।
फेरि कसरी त्यही पिरती, फेरि कसरी मनलाई बाँधेर राखे कसरी, मनलाई बाँधेर राखे कसरी, माया फेरि कसरी, माया फेरि कसरी। बदलिँदै गए जिन्दगी मेरो।
यो चाहिँ सिङ्गरहरूलाई अहिले चियाको मेलोमेल छ बिचराहरूलाई। अहिले पानी परेको परेको छ हो, त्यो भएर चाहिँ यहाँ चाहिँ समोसा चाहिँ अलिक सकेछ नि त, अन्त डोनटै लगिदिउँ भनेर चाहिँ अहिले डोनटको खै डोनट अन्त ए नयाँ दोकान कपबाट उयो गर्दा पनि हुन्छ।
सङ्गीत प्रेमी माता पिता दाजुभाइ तथा दिदीबहिनी साथै ससाना नानीहरू हुनुहुन्छ, कृपया नानी सुशान्तलाई हजुरहरूले जति सक्दो सहयोग पुर्याएर भोटिङ गरेर उहाँलाई यस 2024को विजेता बनाइदिनुहुन्छ भने हजुरलाई बिन्ती चढाउँदछौँ।
खान न भोक लाग्यो।
यो एउटा हाम्रो गौरवको विषय हो, यो एउटा हाम्रो गौरव गर्ने विषय हो, यो एउटा हाम्रो ठुलो मौका छ। यो मौकालाई हामी पक्का पनि गुमाउने छैनौँ भन्ने हजुरलाई बिन्ती चढाउँदै यहाँ आजको यस कार्यक्रममा मिठो मिठो गीतहरू विजेता बनाइदिनुहुन्छ भने हजुरलाई बिन्ती चढाउँदछौँ।
ओ चिया खानु,
धन्यवाद।
ओ चिया खानु चिया। ओ प्रितम दा, प्रितम दा, ओ प्रितम दा, यहाँ पनि चिया दिनु न। हुन्छ, धन्यवाद तपाईँलाई।
है भ्लगर साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद। नानी सिसाङको लागि यसरी अगाडि आइदिनु भयो। हामी सम्पूर्ण बालक सङ्घको पक्षबाट एकमुखे भए पनि हामी त्यो थोक मुखे सम्झेर धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।